नमस्कार साथीहरू, तपाईहरुलाई मेरो यो मोक्ष मोटेस्ट युट्युब च्यानलमा स्वागत छ। विशेष गरेर हामीलाई अहिले यो लकइनको कुराहरू बढी आवश्यक छ, किनभने लकइन खोल्ने बेलातिर कम्पनीहरूको मूल्य एकदमै धेरै घट्ने खालको अवस्था देखिएको छ। यो चाहिँ म तपाईहरुलाई यो नेप्से अल्फा डट कममा लगइन गर्न भन्छु। त्यस पछाडि तपाईले यो नेप्से अल्फा डट कममा लगइन गरिसके पछाडि अल्फा स्क्रिनको तल प्रमोटर लगइन भनेर छ, तपाईले यसमा क्लिक गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसके पछाडि तपाईलाई चाहिएको इन्फर्मेसनहरू कुन कम्पनीको हो त्यो कम्पनीको बारेमा सर्च गर्न सक्नुहुन्छ। अहिले पछिल्लो समयमा केही बढ्ने प्रयास गरिराखेको यो विकास हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था के छ भनेर हेरौँ लकइनको, हैन। त्यसको लागि हामी यहाँ जान सक्छौँ सर्चमा BHCL है। अब BHCL को चाहिँ लगभग 3 वर्ष छ भन्छ यसले, 2028 को 7/12 मा मात्रै खुल्छ भन्छ, हैन। अब योभन्दा अरू तपाईहरुलाई योभन्दा अरू अगाडि कुन कुन कम्पनीहरूको बारेमा हेर्न मन लागेको छ तपाईले सबैको हेर्न सक्नुहुन्छ। MCHL को 4 महिना बाँकी छ। यसमा डेट मात्रै होइन, तपाईले के के कुराहरू हेर्न सक्नुहुन्छ। लिस्टेड भएको सेयर, यसको अहिलेको मूल्य, यसको टोटल सेयर कति छ 54,25,000 छ, यसको सेयर फ्लोटेड हैन, तपाईको अहिले हाम्रो पब्लिक सेयर भनौँ 10,79,531 छ। प्रमोटर सेयर छ तपाईको 37,98,083 किता। प्रमोटर लक इन टिल भनेर चाहिँ यो महिनासम्म देखाएको छ। लक्ड सेयर चाहिँ यसको यति रहेको छ। त्यस पछाडि अरू इन्फर्मेसनहरू त यसको अपडेट यहाँ देखिँदैन। यसरी हेर्ने हो भने चाहिँ सम्पूर्ण कुराहरू हामीले यहीँ गर्न सकिन्छ। 2026 को जनवरी, फेब्रुअरी, मार्च, अप्रिल महिनाको 25 तारिक पछाडि चाहिँ यसको लक इन चाहिँ खुल्ने देखिएको छ। सो ओभरअल सिनारियो चाहिँ यसरी हामीले प्रमोटर लकइनको कुराहरू हेर्न सक्छौँ भन्ने लाग्छ। अब कतिपय अवस्थामा तपाईले यसको रिजल्ट कहिले भएको हो त्यसको आधारमा पनि तपाईले हेर्न सक्नुहुन्छ। MCHL IPO चैत्र 20, 2079 मा रहेछ हैन। हामीले एउटा हेर्न सक्छौँ। अप्रिलको 4 तारिक 2023 मा भएको रहेछ। अब 26 मा खुल्छ, त्यही हो अघि हामीले हेरेको। प्रमोटर लकइनको चाहिँ यो डेटबाट हाम्रो 4 महिना मात्रै हुन्छ। जस्तो हामीले विकासको कुरा गरेको थियौँ अघि, BHCL विकास हाइड्रो पावरको हेऱ्यौँ भने चाहिँ यसमा गएर हाइड्रो पावरको IPO बाँडफाँडको चाहिँ यहाँ तपाईँले यहाँ डेट यहाँनिर माथि देख्न सक्नुहुन्छ, जुलाई 13, 2025। अब यो डेटबाट 6 महिना भनेको अब लगभग जनवरीको 12 तारिक, 10-12 तारिकतिर चाहिँ 6 महिना पुग्छ। त्यस पछाडि चाहिँ हाम्रो यो कम्पनीको के गर्छ त, के अरे चाहिँ म्युचुअल फन्डहरूको चाहिँ जुन सेयर छ त्यसको लकइन चाहिँ खुल्छ। यसरी चाहिँ हामीले आफ्नो यो कम्पनीहरूको बारेमा डिटेल लकइन डिटेल्सहरू चाहिँ यसरी हामीले हेर्न सकिन्छ। Thank you for watching.